ल होइन, प्रवक्ताले बोल्नुहुन्छ। अहिले मेरो केही भन्नु छैन, अहिले छैन मेरो केही।
बागमती प्रदेशको राजधानी हेटौँडामा हिजो र आज 2 दिनसम्म यो गोष्ठी सम्पन्न भएको छ। यो गोष्ठीमा यो नेपाल सरकार गृह मन्त्रालय र बागमती प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयले संयुक्त रूपमा यो गोष्ठी आयोजना गरेको थियो। गोष्ठीमा हामीले शान्ति सुरक्षा, अपराध नियन्त्रण, सेवा प्रवाह, विकास
के गर्यो होला है?
गोष्ठीमा हामीले बागमती प्रदेशभित्रको शान्ति सुरक्षाको अवस्था, अपराध नियन्त्रणको अवस्था, सेवा प्रवाह, विकास सहजीकरण, विपद व्यवस्थापन, पूर्व तयारी र प्रतिकार्य, रासो चुहाट नियन्त्रण, प्राकृतिक स्रोतको कानुन सम्मत उपयोग, सार्वजनिक र सरकारी जग्गाको संरक्षण, नेपाल सरकार प्रदेश सरकार मातहतका निकायहरूको समन्वय सहकार्य लगायतका विषयमा जिल्लागत रूपमा पनि प्रस्तुतिकरण भयो। 13 जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यूहरूले यो सम्बन्धमा प्रस्तुत गर्नुभयो। मन्त्रालयको तर्फबाट सुरक्षा समन्वय महाशाखा, नीति योजना अनुगमन मूल्याङ्कन महाशाखा, विपद व्यवस्थापन महाशाखाको तर्फबाट पनि त्यसको संश्लेषणात्मक प्रस्तुतिहरू भए र प्रदेश सरकारको तर्फबाट आन्तरिक मामिला तथा कानुन मन्त्रालयको सचिवज्यूले प्रस्तुत गर्नुभयो र अन्तिममा यो नेपाल सरकारका माननीय प्रधानमन्त्री तथा गृहमन्त्रीज्यू, प्रदेश सरकारका माननीय मुख्यमन्त्रीज्यू र माननीय आन्तरिक मामिला तथा मन्त्रीज्यू र नेपाल सरकारका गृह सचिवज्यूले गोष्ठीका सहभागीहरूलाई भविष्यमा थप प्रभावकारी रूपमा काम गर्नको लागि आवश्यक निर्देशन दिनुभयो र 2 दिने गोष्ठी आज भर्खरै हामीले सम्पन्न गरेका छौँ। यो सम्बन्धमा हामीले पत्रकार साथीहरूलाई सूचना सम्प्रेषण गर्न सजिलो होस् भनेर एउटा प्रेस नोट पनि बनाएका छौँ, त्यो यहाँहरूको हात हातमा दिनेछौँ। त्यसलाई लिएर यहाँहरूले त्यसको बारेमा विस्तृत जानकारी हासिल गर्न सक्नुहुनेछ। मैले संक्षेपमा यति नै कुरा भने, धन्यवाद।
गृहमन्त्रीज्यूले के खालको निर्देशन दिनुभयो? एकदम ठेटमा कुनै त्यस्तो?
खास गरी गृह मन्त्रालयले दुई थरी कामहरू गर्छ। एउटा गृह मन्त्रालयको कोर फङ्सनभित्रका कामहरू, त्यो कोर फङ्सन भनेको मुख्य मुख्य कार्यक्षेत्रभित्रका कामहरू, त्योभित्र शान्ति सुरक्षा र अपराध नियन्त्रणका कामहरू पर्छन्। त्यो बाहेक गृह मन्त्रालयले यो विकास निर्माणका काममा आवश्यक समन्वय र सहजीकरण गर्ने, सेवा प्रवाहमा आवश्यक समन्वय सहजीकरण र नियमन गर्ने, सुशासन प्रवर्धनमा सहयोग गर्ने र नागरिकका गुनासा सुन्ने र त्यसलाई सम्बोधन गर्ने, गुनासो फर्सोट गर्ने लगायतका कामहरू गर्छ। ती भनेको सहायक कामहरू हुन्, तर जनजीविकाका लागि उत्तिकै महत्त्वपूर्ण छन्। ती सबै विषयमा नतिजामुखी भएर काम गर्नको लागि र नागरिकले महसुस गर्ने गरी सबै क्षेत्रमा सुधार गर्नको लागि उहाँले निर्देशन दिनुभएको छ।